राधे राधे। वैदिक ज्ञानमालामा यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् ज्योतिष सिक्ने सिलसिलामा र यसै सन्दर्भमा अब आज कुरा गरौँ द्वितीय भावबाट हामीले के के कुराहरू विचार गर्नुपर्दछ भनेर। अब लग्न भनेको शरीर हो। शरीर संसारमा शरीर लिएर आइसकेपछि लग्नबाट पाइने कुराहरूको चर्चा भयो। त्यसै गरी अब लग्न भनेको तपाईँ हामी हो र यसै गरी द्वितीय भाव भनेको चाहिँ अब हामीसँग के छ त, हामीले यो शरीरबाट, यो संसारबाट हामीले यो शरीरको माध्यमबाट के के लिने अथवा चाहिँ के के प्राप्त गर्ने भन्ने कुरो चाहिँ द्वितीय भावबाट हामीले हेर्न पर्ने हुन्छ। संसारमा आइसकेपछि अब शरीरमा हलचल हुन्छ, हातखुट्टा चल्छन्, बच्चा रुन्छ, कराउँछ हैन, यसलागि चाहिँ आँखा खोल्छ। तसर्थ द्वितीय भावबाट चाहिँ सर्वप्रथम अब उसको वाणी कस्तो हुन्छ, किनभने शरीरमा अब संसारमा आइसकेपछि पहिला बच्चा रुन्छ, तसर्थ द्वितीय भावबाट वाणी हेर्ने। अनि त्यसपछि उसलाई अब घिउ मह हैन चटाउने कुराकानी हुन्छ, आमाको दुध खुवाउने विषय आउँछ। तसर्थ खानपान पनि द्वितीय भावबाट हेर्नुपर्ने हुन्छ। वाणी भयो, खानपान भयो, अनि त्यसपछि आएर फेरि आँखा खोलिन्छ, हामीले संसारलाई हेर्न पर्यो, तसर्थ आँखा पनि द्वितीय भावबाट हेर्ने। र हुन त कालपुरुषको कुण्डलीलाई एउटा आधार मान्दाखेरि, शरीरको संज्ञा दिँदाखेरि द्वितीय भावलाई दाहिने आँखा र द्वादश भावलाई देब्रे आँखा भनेर भनिएको छ। त्यसैले द्वितीय भावबाट आँखाको हेर्ने र विशेष गरेर दाहिने आँखाको बारेमा हेर्नुपर्ने हुन्छ। र द्वितीय भावबाट यो संसारका आँखा, यो संसारलाई हेर्ने द्वितीय भावबाट हो भनेदेखि बाह्रौँ भावबाट फेरि पारलौकिक अर्थात् मृत्युपछिको अथवा चाहिँ यो जन्मपछिको चाहिँ के कस्तो गति पाइन्छ भन्ने कुराको पनि विचार बाह्रौँ भावबाट गर्नुपर्ने हुन्छ, किनकि त्यो मोक्षको भाव हो। हाम्रा आँखाले जे जे चिज यो संसारमा हेर्छन् त्यसै त्यसै अनुसारको एउटा विचारधारा दिमागमा बनाउँछन्। त्यसैले आँखा पनि हाम्रो उसको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण अङ्ग हुन् र आँखाको विचार पनि द्वितीय भावबाट गर्नुपर्ने हुन्छ। यसै गरी अब यो वाणीको भाव हो, पिताको प्रेम हो। दशम भावबाट पितालाई हेर्ने र दशमको पञ्चम हुनाले पिताको प्रेम हो। र हाम्रो वाणी यदि राम्रो छ, मिठो बोलीवचन छ भनेदेखि संसारमा हामीलाई जहाँ गए पनि धन सम्पत्तिको कमी हुँदैन, किनभने कर्म गरेर मात्रै धन कमिँदैन। धन कमाउनको लागि चाहिँ वाणी व्यवहार राम्रो हुनुपर्छ, खानपान राम्रो हुनुपर्छ शरीर शुद्ध राख्नको लागि। तसर्थ द्वितीय भावको अत्यन्त महत्त्व छ। यसै गरी यदि वाणी राम्रो भएन, बोलीवचन राम्रो भएन भनेदेखि संसारमा कहीँ पनि गएर हामीले सुख सम्मान इत्यादि हामीले प्राप्त गर्न सकिँदैन पनि। त्यसै गरी धन, अब धनको सञ्चय कति हैन, धन, वाणी, सङ्गीत, अब गायन सङ्गीत हैन, म्युजिकतिरको रुझान पनि द्वितीय भावबाट हेर्नुपर्ने हुन्छ। यसै गरी प्रारम्भिक शिक्षा, प्रारम्भिक शिक्षा भनेको घरमा अब घरका सदस्यले, आमाले, दाजुभाइ दिदीबहिनीले, बाबाले हैन, हजुरबुवा हजुरआमाहरूले चाहिँ अब स्कुल नजाँदैखेरि घरमा सिकाइने कुराहरू र ती कुराहरूलाई कतिको चाहिँ दृढ भएर बच्चाले कतिको छिटो क्याप्चर गर्न सक्छ भन्ने कुराहरूको प्रारम्भिक शिक्षा पनि द्वितीय भावबाट हेर्नुपर्ने हुन्छ। आर्थिक स्थितिको आकलन पनि द्वितीय भावबाट गर्नुपर्ने हुन्छ। मुख, नाक, घाँटीसम्मको भाग द्वितीय भावबाट हेर्नुपर्ने हुन्छ। गाउने हैन, अब गायन शैली कस्तो छ भनेर पनि द्वितीय भावबाट हेर्नुपर्ने हुन्छ। अब किनभनेदेखि वाणी यति महत्त्वपूर्ण हुन्छ यो संसारमा आएर। अब भगवान रामचन्द्रले आफ्नै हैन मिठो वाणीले गर्दाखेरि अब बाँदर, भालु हैन, अब जङ्गली जनावरहरूलाई चाहिँ आफ्ना सेनामा सामेल गराएर त्यत्रो लङ्का चाहिँ विजय प्राप्त गर्नुभयो। रावणका चाहिँ ठुला ठुला राक्षसहरूलाई मारेर लङ्कामा विजय प्राप्त गरेर आउनुभयो। त्यस्तै जस्तो अब रावणको वाणी अशुद्ध थियो, उसको वाणी नराम्रो थियो, उसले गर्दाखेरि उसले फेरि आफ्नै वाणीको कारणले गर्दाखेरि आफ्ना भाइ खलक बन्धुबान्धवहरू सबैलाई मराएर फेरि अनि ऊ आफू पनि फेरि भगवान रामचन्द्रजीको हातबाट परलोक जान पर्यो। भनेदेखि वाणीको धेरै ठुलो महत्त्व छ। अब द्वितीय भावबाट भाषण गर्ने कलाकार कस्तो छ, बोल्ने शैली कस्तो छ हैन। अब ठुला ठुला राजनेताहरू, नेताहरूको जुन भाषण कला अथवा वक्तृत्व कला जुन देखिन्छ हामीले संसारमा, त्यो पनि दोस्रो भाव र भावेश बलि भएको अर्थमा नै उनीहरूले चाहिँ त्यो सबै समान खालको, त्यस्तो खालको सम्मान प्राप्त गर्ने हुन्। अब खानपानको घर हो, मुख हो। अब यहाँ जस्तो ग्रह बसेका छन्, शुभ ग्रह बसेका भएदेखि शुभ फल, अशुभ ग्रह बसेका भएदेखि अशुभ फल पाइने हुन्छ र त्यस्तै खालको चाहिँ खानपानको पनि विचार त्यहाँबाट हुन्छ।
पाप ग्रह बसेका भएदेखि पापत्व धेरै ल्याएर दिने हुन्छन् र खानेकुरामा पनि तामसिक पदार्थहरू बढी प्रयोग गर्ने सम्भावना बढी हुन्छ। शुभ ग्रहको दृष्टि अथवा शुभ ग्रहको युति छ भनेदेखि फेरि खानपान सात्विक खानपान हुन्छ हैन। सौम्य ग्रह भएदेखि वाणीमा सौम्यता हुन्छ हैन। अब कर्कश ग्रह अलिक क्रूर ग्रह छन् भनेदेखि वाणीमा अलिक कठोरपन पनि आउँछ, डायलगबाजी गर्ने, कटाक्ष गर्ने हैन, त्यस्ता किसिमका चाहिँ रुखो बोल्ने स्वभाव पनि हुन्छ। अब राहु, केतु हैन, सूर्य, मङ्गल जस्ता पृथकतावादी ग्रह बसेका छन् भनेदेखि, पापी ग्रह बसेका छन् भनेदेखि खानपान अशुद्ध हुन्छ। कुनै हैन धुम्रपान, मद्यपान अथवा कुनै नशा गर्ने पनि हुन सक्छ। अब गुरु, शुक्र, चन्द्रमा, बुध जस्ता हैन शुभ ग्रह बसेका छन् भनेदेखि फेरि वाणीमा परमात्माको वास हुन्छ, सरस्वतीको वास हुन्छ, मिठो बोल्ने हुन्छन् र वाणी सार्थक हुन्छ र बोलेर नै संसारका धेरै व्यक्तिहरूलाई आफ्नो वशमा पार्न सक्ने पनि हुन्छन्। अब चतुर्थ भावको एकादश भाव सुखको लाभ हो। अब सुखको लाभ, अब चतुर्थको एकादश हुँदाखेरि सुख कति पाइने र सुख पाइने संसाधनहरूलाई हामीले कसरी प्रयोग गरिने भन्ने पनि द्वितीय भावबाट हेर्नुपर्छ। यसै गरी अष्टमको सप्तम हो, अर्थात् जीवनसाथीको मृत्युको पूर्णता पनि हो र यो माराकेश पनि हो। र मृत्युको विचार गर्दाखेरि र माराकेशको विचार गर्दाखेरि पनि द्वितीय भावलाई हामीले राम्रोसँग विचार गर्नुपर्ने हुन्छ। अब द्वितीय भावबाट नै शरीरको लागि संसाधन, सम्पूर्ण साधनहरू यहीँबाट जुटाउनु पर्ने हुन्छ हामीले, किनभने धन नभइकन जीवन चल्दैन। र प्रत्येक भावबाट जुन भाव, जस्तो अब द्वितीय भावबाट तृतीय भावलाई हेर्दाखेरि द्वितीयको तृतीय धनभाव हुन जान्छ, तृतीयको चतुर्थ धनभाव हुन जान्छ। त्यसै गरी धन सम्पत्ति, कुटुम्ब, परिवार हैन, निजत्वको भाव पनि द्वितीय भावै हो, त्यहीँबाट हामीले हेर्नुपर्ने हुन्छ। बोल्ने क्षमता कस्तो छ हैन, बचपना छ कि अथवा चाहिँ चाँडै नै मेच्योरिटी आउँछ, व्यवहारिकता आउँछ, त्यसको पनि विचार गर्नुपर्ने हुन्छ। नाकदेखि लिएर चिउँडोसम्मको भाग द्वितीय भाव हो हैन। अब बोल्दाखेरि चाहिँ अब बरबराएर बोल्ने अथवा चाहिँ बोली स्पष्ट नहुने अथवा स्पष्ट बोल्ने, आँखाको रोग हुने, आँखामा चस्मा लगाउनु पर्ने हैन, यी कुराहरूको नेत्रदोष, दृष्टिदोष इत्यादिका कुराहरू, दाँतको पनि, किनभने खानपानको भाव भएको हुनाले दाँत त अब राम्रा हुने नराम्रा हुने, किराले खाने अथवा दन्तरोग इत्यादि केही कुराहरू, ती कुराहरूको पनि विचार द्वितीय भावबाटै हामीले गर्नुपर्ने हुन्छ हैन। यदि कुनै बच्चा बोल्दैनन् हैन, अटिजमको शिकार भएका छन् भनेदेखि पक्कै पनि द्वितीय भाव र भावेश पनि कमजोर भएको होला र साथै वाणीको कारक ग्रह बुध पनि कमजोर भयो भनेदेखि फेरि बच्चालाई अटिजम हुने सम्भावना बढी हुन्छ। त्यसै गरी दोस्रो घर यदि बाधित छ भनेदेखि हैन, पञ्चम र सप्तम पनि बाधित हुन्छन्, किनभनेदेखि अब यो मूल्यको घर हो हैन, कसैको धर्मपुत्र अथवा कसैको चाहिँ अब काखे छोराछोरी हुन जानु हैन, प्रारम्भिक शिक्षा भयो हैन, अब परिवारको स्टेटस कस्तो छ, पारिवारिक हैन स्थिति हैन, कमाउने कुराहरू भए, सम्पत्तिलाई चाहिँ अब जोडेर राख्ने कुराहरू भए हैन, खर्च गर्ने कुराहरू हैन, सुँघ्ने हैन, अब सुँघेर चाहिँ अब नाकको अब सुँघ्ने शक्ति कतिको छ त्यो पनि दोस्रो घरबाटै विचार गर्नुपर्ने हुन्छ। अब दोस्रो घरमा सूर्य, राहु, मङ्गल जस्ता क्रूर ग्रह छन् भने वाणी कठोर हुन्छ। बुध छ भनेदेखि फेरि छिटो बोल्ने हुन्छ, फटाफट बोल्ने हुन्छ, तर त्यहाँ भाव र भावेश र बुधको चाहिँ वाणीको कारक ग्रह बुधको स्थिति राम्रो हुनुपर्दछ। गुरु छ भनेदेखि गरिमापूर्ण वाणी हुन्छ हैन, वाणीमा ज्ञानको अलिकति पारा बढी झल्किन्छ सानैदेखि त, दैवज्ञ योग पनि लाग्छ गुरु, किनभने धनभावको कारक हुन् र द्वितीय भावमा चाहिँ गुरु छन् भनेदेखि धेरै राम्रो योग पनि हुन्छ हैन। शनि, राहु, केतु छन् भनेदेखि फेरि अलिकति टेढो बोल्ने, रुखो बोल्ने स्वभावको हुन्छ हैन, अथवा अलिकति अड्कलेर बोल्ने हैन, व्यङ्ग गर्ने, कटाक्ष गर्ने बानी हुन्छ। शुक्र द्वितीय भावमा छ भनेदेखि फेरि गायन कला राम्रो हुन्छ, सङ्गीतमा अभिरुचि हुन्छ हैन, शेर शायरी गजलहरू गाउने, गीतहरू गुनगुनाउने पनि हुन्छ। यसै गरेर द्वितीय भावको स्वामी यदि छैटौँ, आठौँ, बाह्रौँ भावमा गएर त्रिक भावको बसेको छ अथवा चाहिँ छैटौँ, आठौँ, बाह्रौँको स्वामी द्वितीय भावमा आएर बसेको छ भनेदेखि जीवनभरि धन सम्बन्धी समस्या हुन्छ, वाणीमा केही अशुद्धता आउन सक्छ हैन। घर साटासाट गरेर बसेका छन् भने पनि कतिपय कुरामा राम्रै भए तापनि पैसा डुब्ने पनि हुन सक्छ। यदि स्थान बल, नैसर्गिक बल हैन, ग्रहहरूले बल राम्रो पाएका छैनन् भनेदेखि धन सम्पत्ति डुबाउने पनि हुन सक्छ। अब द्वितीय भाव माराकेशको भाव पनि हो। अब माराकेश भनेको खर्च, अब खर्च कसरी गर्ने, शरीर रह्यो भने धन खर्च हुने हो हैन। त्यही भएर माराकेशको विचार, अब अष्टमको अष्टम भएको हुनाले, मृत्युको पनि मृत्यु भएको हुनाले द्वितीयलाई पनि माराकेश भनेर भनिएको छ। अनि त्यहाँबाट हामीले जीवनभरि तृतीय भनेको हाम्रो कर्म हो, तृतीय पुरुषार्थ, पुरुषार्थको खर्च हो। अब हामीले मेहनत, जीवनभरि मेहनत गरेर कमाएको धन सम्पत्तिले, धेरै धन सम्पत्तिले हामीले परिवारका लागि चाहिँ अब सुख सुविधाहरू होइन जुटाउनु पर्ने हुन्छ, बच्चाहरूको फ्युचरको लागि चाहिँ धन सङ्ग्रह गर्नुपर्ने हुन्छ। त्यसैले पनि तृतीयको खर्च हो यो। अब यदि कसैले चाहिँ नेत्रहीन भए, आँखाले देख्न नसक्ने भए छन् भनेदेखि पनि यहीँबाट द्वितीय भावबाट हेर्नुपर्ने हुन्छ र साथैमा सूर्य र चन्द्रमाको स्थिति पनि हेर्नुपर्ने हुन्छ, किनभने सूर्य र चन्द्रमा ज्योतिषमा आँखा नेत्रको कारक हुन्। त्यसैले अब मङ्गल केतु जस्ता ग्रहको दुष्प्रभाव छ भनेदेखि चाहिँ नेत्र विकार हुन सक्छ होइन, आँखामा अन्धोपन अथवा रतन्धो अथवा आँखा सम्बन्धी केही रोग हुन सक्छ, चस्मा पनि चढ्न सक्छ राहु केतुको प्रभाव छ भने पनि। यसै गरी कुनै पनि कुण्डलीको यदि होइन कुण्डलीको स्थानमा यदि भावमा समस्या छ भनेदेखि चाहिँ त्यसको चाहिँ पुट लग्नबाट थाहा हुन्छ। लग्न र लग्नेशको स्थिति पनि हामीले हेर्न पर्ने हुन्छ। लग्नको बलाबलबाट नै कतिको व्यवस्था होइन अब सम्हेलिन्छ भन्ने कुराको चाहिँ जानकारी त्यहाँबाट हुन्छ। अब द्वितीय भावमा गुरु, अब गुरु बसेका छन् र गुरुमाथि चाहिँ द्वितीय को दृष्टि परेको छ अथवा साथैमा बसेका छन्, सूर्य शनि राहुको दृष्टि छ भने अथवा व्ययसको दृष्टि परेको छ अथवा प्रभाव परेको छ बाह्रौँ भावको स्वामीको भनेदेखि फेरि सन्यासको मार्ग पनि त्यहाँबाट खुल्छ। किनभने अब पृथकतावादी ग्रहहरूको दृष्टि पर्यो भनेदेखि चाहिँ घर परिवारबाट चाहिँ अलिकति चाहिँ पृथक गराउने हुन्छन्। तर यस्तो स्थितिमा हामीले के हेर्नुपर्छ भने सप्तम र सप्तमेश यदि बलहीन छन् र द्वितीय भावमा सूर्य शनि राहु केतु होइन मङ्गल यस्ता ग्रहहरूको दृष्टि पर्यो र द्वितीय भाव र भावेश पनि यदि कमजोर छ भनेदेखि त्यस्ता व्यक्तिले फेरि सन्यास धारण गर्ने, वैराग्य लिएर हिँड्ने पनि हुन सक्छ। र धन भावको स्वामी, अब द्वितीय भावको स्वामी जुन भावमा गएर बसेको छ, जुन ठाउँमा गएर बसेको छ, त्यो ठाउँको मूल्य उसले बढाइदिने काम हुन्छ, त्यो ठाउँको भ्यालु बढेर जाने हुन्छ। त्यसै गरी अब धन नभइकन संसार चल्दैन र संसारमा यदि धनले चाहिँ यदि परिपूर्ण भएको छ भनेदेखि सम्पूर्ण किसिमका सुख सुविधाहरू पनि हामीले प्राप्त गर्न सकिन्छ। त्यस अर्थमा अखण्ड साम्राज्य योग मैले पहिले चर्चा गरेको छु सर्ट भिडियोमा। अखण्ड साम्राज्य योगको लागि सहायक भाव पनि द्वितीय भाव मानिन्छ, किनभने धन सञ्चय नै छैन भनेदेखि कसरी चाहिँ साम्राज्यको चाहिँ भोग गर्ने होइन। अब द्वितीयलाई मारकेश किन भनिन्छ त भन्ने सम्बन्धमा भाग्य व्याधिपत्यन रन्ध्रेशो न शुभप्रद, एउटा लघु पाराशरी भन्ने चाहिँ एउटा सानो ग्रन्थ छ, त्यसमा चाहिँ भनिएको छ भाग्य व्याधिपत्यन रन्ध्रेशो न शुभप्रद, अर्थात् भाग्यदेखि 12औं भाव भएको हुनाले अष्टम भावलाई शुभ मानिँदैन र तृतीय स्थान पराक्रम स्थान आयुको आयु हो र अष्टमदेखि अष्टम तेस्रो भाव र तेस्रोको 12औं भाव तेस्रोको खर्चको भाव भएको हुनाले आयुको व्यय र आयुलाई चाहिँ खर्च नै भएको हुनाले व्ययको कारणले गर्दाखेरि चाहिँ द्वितीय भावलाई पनि माराकेश भनेर भनिएको छ। धनेश र शुक्र यदि धनस्थानको मालिक द्वितीय भावको मालिक र शुक्र यदि त्रिक स्थानमा छैटौँ आठौँ बाह्रौँमा गएर बसेका छन् भनेदेखि त्यस्ता मान्छेलाई आँखा सम्बन्धी रोग हुने सम्भावना बढी हुन्छ र दाँत पनि केही कमजोर होलान्, दन्तरोग पनि हुने सम्भावना बढी हुन्छ। लग्नात् अष्टमस्तस्मात् अष्टमस्तयोरपि व्ययस्थानम मारक स्थान उच्यते भनेर पनि कहीँ कहीँ शास्त्रमा भनिएको छ। अब धनभावमा शुक्र भएदेखि पैतृक सम्पत्ति पाएर पनि त्यसलाई त्यसैबाट जीवनमा आफ्नो उन्नति हुने हुन्छ। अब धनभावमा यदि सूर्य छन् भनेदेखि रोजगारमा केही समस्या होला हैन, कहिलेकाहीँ भोकै सुत्न पनि पर्ने हुन सक्छ, बाणीमा अलिकति कठोरपन आउला र अरू व्यक्तिहरूबाट चाहिँ केही अपहेलित हुन सक्ने सम्भावना बढी हुन्छ। तर सूर्यको स्थिति निर्बली छ भने मात्रै, सूर्य यदि बलवान छन् भनेदेखि त्यहाँ फेरि राम्रो फल दिने हुन्छ। अब द्वितीय भावमा पाप ग्रह छन् भनेदेखि जीवनसाथी हैन, अब पति पत्नीमा पनि अलिकति वैचारिक तालमेलको कमी हुन्छ, दाँत सम्बन्धी समस्या भने भइ नै रहन सक्छ। तसर्थ द्वितीय भावबाट हामीले यिनै यिनै कुराहरू विचार गर्नुपर्ने हुन्छ र अरू पनि धेरै कुराहरू हुन्छन्। मैले मोटामोटी संक्षेपमा हजुरहरूलाई यति नै यहाँ भने, फेरि आउँदाका भिडियोहरूमा अरू पनि कुराहरू चर्चाहरू गरौँला ग्रहहरू सम्बन्धी हैन, भावहरू सम्बन्धी। तसर्थ द्वितीय भावबाट के के कुराहरूको विचार गर्ने भन्ने कुराको बारेमा हजुरहरूले पक्कै पनि केही न केही ज्ञान प्राप्त गर्नुभयो होला। भिडियोलाई राम्रो लागेर मन परेदेखि लाइक, सब्सक्राइब र सेयर पनि गर्दै जानुहोला। राधे राधे।